सुरुको दिनहरूमा गाह्रो पनि भयो, लगभग 3-4वटा फिल्मसहरू खासै भनौँ न लाल पूर्जा आफै एक्सपेक्टेसन आएको थियो लाल पूर्जाको, नगरकोटीले लेख्नु भएको थियो होइन, अनि निगमको फिल्म थियो, हाम्रो विपिन कार्की र सौगात दाई दुवैजना हुनुहुन्थ्यो, त्यो फिल्म भयो।
हजुर, हो हो, हजुर, सौगात दाइ, हजुर,
प्रदीप खड्कासँग रोज भयो।
हजुर,
त्यसपछि हाम्रो साम्तेन दाई, अर्को एकदमै मिठो मान्छे साम्तेन भुटिया, उहाँसँगको फिल्म थियो चाचाउई, आर्यन सिगदेलसँग, त्यो पनि भएन।
हो, हजुर, हजुर, हजुर,
कबड्डी कुर्नु पऱ्यो, लगभग I think 18मा सुरु गर्नुभयो, 22मा बल्ल कबड्डी 4बाट।
ओ, हजुर हजुर, हजुर हो। मलाई चाहिँ यस्तो थियो, तर मैले भनौँ न थिएटरदेखि फिल्मको मेरो जर्नी पनि जुन मैले अपर्च्युनिटी पाएँ त्यति बेला पनि मलाई के थियो भने यस्तो अपर्च्युनिटी चाहिँ गुमाउनु हुँदैन र सजिलै आउँदैन भन्ने चाहिँ मैले सुरुदेखि थाहा पाएको थिएँ। अनि जब लाल पूर्जा गरेँ मैले आफैलाई मलाई यही गर्नु छ भनेर थाहा पाएको लाल पूर्जाको सेटमै हो। जब सेट इन्भाइरोमेन्टमा गइसकेपछि त्यो क्यामेरा अगाडि हुँदाको त्यो हुन्छ नि, मैले त्यो क्यारेक्टर बाँच्न पाउँदाखेरिको अनि क्यारेक्टरमा भर्खरै फ्रेस कमिङ फ्रम थिएटर होइन, हामीले त्यो क्यारेक्टरको ब्याक स्टोरी बनाउने अनि कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू सोचिराखेको बेला चाहिँ ठ्याक्क मैले त्यो एउटा क्यानभस पाएको थिएँ नि त। सो त्यो हिसाबले काम गर्दाखेरि मलाई चाहिँ तपाईँले भने जस्तो अब त्यो पछिको सफलतासँग भन्दा पनि मैले काम गरिराख्न पाउनु त जर्नीमा अनि फेरि कस्तो मान्छेहरूसँग काम गर्न पाएँ भन्ने पनि एकदमै ठुलो कुरा थियो कि।
जर्नी आफैमा नै।
अनि म अहिलेसम्म काम गरिराखेको जसरी जुन हिसाबको कामहरू गर्न पाइरहेको छु अहिलेसम्म आइपुग्दाखेरि त्यो सबैजना मान्छेहरू जो जो भेटेँ मैले अलङ the way, मेकर्सहरू अनि को एक्टर्सहरू सबैजनाले यति हेल्प गर्नुभएको छ। मलाई त्यो चाहिँ मेरो असफलता जस्तै लाग्दैन कि मैले भन्दाखेरि पनि मलाई चाहिँ कस्तो भने एउटा मुभी सायद बक्स अफिसमा त्यो कलेक्सन भएन होला, तर मेरो कामको भनौँ एप्रिसिएसन चाहिँ जहिले पनि पाएँ अनि सबैजनाले अपर्च्युनिटी दिनुभयो। सो त्यसले गर्दाखेरि चाहिँ त्यो one of the most important मुभिजहरू थियो जस्तो लाग्छ मेरो जर्नीको लागि चाहिँ अहिलेसम्म आइपुग्दाखेरि।
ठ्याक्कै तपाईँलाई I think कुनै बेलामा अनलक्की नायिका भन्दाखेरि मलाई छोडेर हिँडिदिनु मन लागेको छ भन्ने पनि कुरा गर्नुभएको थियो।
होइन, त्यो चाहिँ कस्तो हुन्थ्यो भने मिडियासँग भेट्दाखेरि क्या स्पेसली त्यति बेला एकदमै धेरै अहिलेभन्दा बढी चाहिँ अब अनाउन्समेन्ट एउटा इभेन्ट हुन्थ्यो अनि त्यस पछाडि फेरि हाम्रो ट्रेलर रिलिज होइन, टिजर रिलिज, गीत रिलिज चाहिँ एभ्री टाइम मलाई मिडियाको अगाडि जाँदाखेरि अलिकति नर्भस हुन्थ्यो कि म, because क्वेसन्सहरू जहिले नै त्यस्तै हुन्थ्यो भनौँ न, तपाईँ यस्तो अनलकी हुँदा हुँदा पनि काम अब यो के हुन्छ त यस्तो भन्ने क्वेसन्स आउँथ्यो। तर म त्यो पनि ग्रेटफुल छु कि because उहाँहरूले मलाई ट्रेन गराउनु भयो क्या बोल्नको लागि या एकदमै डिफिकल्ट क्वेसन्सहरू फेस गर्नको लागि अनि आफैमा सेल्फ रिफ्लेक्सनको लागि चाहिँ मलाई चाहिँ के पनि भयो नि, यो काम गरिराख्दा ममा चाहिँ के कमी भयो त, मैले कसरी इम्प्रुभ गर्ने आफूलाई, यो मेरो क्राफ्टलाई कसरी इम्प्रुभ गर्ने भन्नेको लागि राम्रो रियलाइजेसन अनि त्यो असफलताको ट्यागले चाहिँ मलाई ग्राउन्डेड पनि राख्यो जस्तो लाग्छ। भनेको कुनै पनि कलाकारको जर्नी चाहिँ सुडन्ट बी हुन्छ नि defined by their successes, like movie कतिवटा सक्सेस भयो र कतिवटा अनसक्सेसफुल रह्यो भन्दा पनि कतिवटा काम गर्यो र कस्तो कस्तो काम गर्यो भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त। सो मलाई पनि त्यही सोच्दै मैले चाहिँ जे जे आयो अगाडि सबैलाई फेस गर्दै oh this is teaching me something हुन्छ, यो चाहिँ मेरो लेसन हो भन्दै नै अगाडि बढेँ। सो
त्यो त स्याड पार्ट चाहिँ त्यही नै हो कि मेल एक्टर्सहरू हिट भयो भने स्टार बनिदिन्छन्, फिमेल एक्टर्सलाई चाहिँ लक्की चाम र अनलक्की।
हो, लकी अनि त्यही हो।
नेपाल जुन बेला आइपुग्नु भयो नि कलाकारिता गर्छु भनेर, I think 16तिर आउनुभयो होइन, 18बाट मुभी सुरु गर्नुभयो, राइट टाइममा आए जस्तो लाग्छ, किनभने I think सिनेमाको ल्याङ्ग्वेज पनि अलिकति चेन्ज हुँदै गइरहेको थियो होइन, अलिक फरक खालको सिनेमाहरू अथवा भनौँ न आदिवासी सिनेमाहरू नै अलिकति बन्न थालेको थियो, नभनिएका कथाहरू बिस्तारै आउन थालेको थियो जस्तो लाग्छ।
हजुर हजुर, हो हो, एकदमै एकदमै राइट टाइम जस्तो लाग्छ।
ठ्याक्कै राइट टाइम।
अनि किनभने तपाईँले भने जस्तै जुन कथाहरूमा म फिट इन भइरहेको छु अहिलेसम्म होइन, त्यही कथाहरू अगाडि आइरहेको थियो। मेकर्सहरू त्यस्तै हुनुहुन्थ्यो जसले चाहिँ नबनेको कथाहरू अनि डिफ्रेन्ट भूगोलको अनि डिफ्रेन्ट समुदायको कथाहरू ल्याइराख्नु भएको थियो। त्यसमा म ठ्याक्कै फिट हुन पुगेँ जस्तो पनि लाग्छ। म एकदमै त्यो कुरामा चाहिँ भाग्यमानी पनि छु। मैले जुन नेपाल बुझ्न पाएको थिइनँ आफूले एक्सपिरियन्स गरेर, किनकि युकेमा हुर्किँदै गर्दाखेरि जति नै आफ्नो कल्चरसँग भाषा सबैसँग नजिक हुन खोज्दा खोज्दै पनि प्र्याक्टिकली आफू त्यहीँ नबाचेपछि अलिक गाह्रो हुँदो रहेछ। सो यहाँ आइसकेर चाहिँ मेरो लागि मैले जहिले भन्छु युनिभर्सिटी नै भयो कि नेपाल बुझ्नको लागि चाहिँ यो कला क्षेत्र। अनि मेकर्सहरू त्यस्तै त्यस्तै भेटेँ, त्यस्तै कथा पात्रहरू मैले भेटेँ, वुमेन जो चाहिँ अलिकति अन्डर रिप्रेजेन्टेड हुनुहुन्थ्यो नेपाली सिनेमामा, उहाँहरूलाई रिप्रेजेन्ट गर्न पाएँ। एकदमै सही समय जस्तो लाग्छ।
है।
हजुर।